एउटा अर्डिनरी इयर, अर्को चाहिँ लिप इयर। 365 दिन, 366 दिन, फेब्रुअरी 28, फेब्रुअरी 29, चारले भाग नजाने, जस्तै 2001, 2002, यस्ता वर्षहरू अर्डिनरी इयर, चारले निशेष भाग जाने। 2004, 2008, 2012, 2016 अप टु चारले भाग जाने वर्ष लिप इयर। अनि सेन्चुरी इयरमा चाहिँ 400ले भाग नजाने, जस्तै 1300, 1400, 1500, 1700 अप टु अप टु। 400ले भाग जाने 1200, 1600, 2000, 2400 अप टु अप टु। यस्तो वर्षलाई लिप इयर, यस्तो वर्षलाई अर्डिनरी इयर। यस्तो वर्षको लिप सेन्चुरी भन्छ यसलाई चाहिँ। यो लिप सेन्चुरीको जनवरी 1 साटरडे हुन्छ। यो कुरा सधैँभरि ख्याल गर्नु। ल, अब यसमा केही तपाईँहरूलाई कन्फ्युजन छ भने दुईटामा भन्नुहोस् त। वर्ष दुई प्रकारका हुन्छन्, एउटा लिप इयर, एउटा अर्डिनरी इयर। वर्ष दुई प्रकारका, एउटा लिप इयर, एउटा अर्डिनरी इयर। लिप इयरमा 365 दिन, के अरे 66 हुन्छ, अर्डिनरी इयरमा 365 हुन्छ। फेब्रुअरी 28 हुन्छ, फेब्रुअरी 29 हुन्छ। कसरी चिन्ने त अब? चारले निशेष भाग नगएमा अर्डिनरी इयर, चारले निशेष भाग गएमा लिप इयर। तर सेन्चुरी भने शून्य शून्य, त्यो इयरको लास्टमा दुईटा शून्य भएकोलाई सेन्चुरी भन्छ। यो दुईटा शून्य, दुईटा शून्य, दुईटा शून्य, दुईटा शून्य, दुईटा शून्य, दुईटा शून्य। सेन्चुरी भने 100, 400, 500, 200, 300, 600, 1000, 1300, 100, 100। 400ले गयो भने लिप सेन्चुरी भयो, सेन्चुरी भइकन लिप। यो चाहिँ होइन, सेन्चुरी मात्रै हो, लिप सेन्चुरी होइन। लिप सेन्चुरीको जनवरी 1 चाहिँ साटरडे हुन्छ। अब यतिसम्म कन्फ्युजन छ भने भन्नु पर्यो। यतिसम्म केही कन्फ्युजन छ भन्नुहोस् है। यतिसम्म केही कन्फ्युजन छ भने भन्नु त। छैन। अब तपाईँले अर्को यसमा बुझ्नुपर्ने कुरा के हो भने, अर्को बुझ्नुपर्ने कुरा यसमा महिनामा मुठी गर्नुहोस्, डाँडा परे जति 31, खाल्ला परे जति 30, जनवरी 31, यहाँबाट सुरु गर्ने, जनवरी 31, फेब्रुअरी त यो दुईटा सम्झनै पाइन्छ। अर्डिनरीमा फेब्रुअरी 28, लिप इयरमा फेब्रुअरी 29, जनवरी फेब्रुअरी, डाँडो पऱ्यो कि 31, मार्च, जनवरी फेब्रुअरी मार्च, एप्रिल खाल्लो आयो, जनवरी फेब्रुअरी मार्च एप्रिल, मे डाँडो आयो, जुन खाल्लो आयो, जुलाई डाँडो आयो, फेरि अगस्त, जुलाई पनि अगस्त पनि, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर। डाँडा परे जति 31, खाल्ला परे जति 30। यसमा कुनै कन्फ्युजन छ भने भन्नुहोस्, यसमा केही डाउट छ भने भन्नु, केही कन्फ्युजन छ त? डाँडा परे जति 31, खाल्ला परे जति 30। अब मलाई मे चाहियो नि, यसो गरी जनवरी फेब्रुअरी मार्च एप्रिल मे, डाँडो आयो, डाँडो आएपछि 31। यहाँ जुलाई सकियो, जुलाई पनि 31, अगस्त पनि 31। अब होइन भने यसरी बुझे नि भयो, होइन भने 1 महिना, 3 महिना, 5 महिना, 7 महिना, 8 महिना, 10 महिना, 12 महिना, यतिमा चाहिँ यति महिनामा चाहिँ 31 दिन, 4 महिना, 6 महिना, 9 महिना, 11 महिना, यति महिनामा 30 दिन, अनि 2 महिनामा चाहिँ 28 वा 29 दिन। यसरी मुठी कसेर बुझे पनि भयो, अहिले पनि सिकाएर बुझे नि भयो। अब यहाँ कन्फ्युजन के छ ल? तपाईँलाई मैले सोधेँ मार्चमा कतिको महिना, मार्च कतिको एक महिनामा मार्चमा कति दिन हुन्छ? मार्चमा 31 हुन्छ। यसरी जनवरी, फेब्रुअरी, मार्च 31, डाँडो 31 भयो। 1 महिना 3 महिनामा 31। ए 8, 10, 12, पहिला चाहिँ चाडा बिजोरमा अनि जोरमा 1 3 5 7 8 10 12 31। फेब्रुअरी समस्या आइहाल्यो। 7 भने जुलाई, 8 भने जनवरी भने एक महिना होइन। तपाईँले यो 2079 मङ्सिर 26 गते लेख्ने है। 8 महिना भने जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त है।
गरेँ सर।
अब यहाँ हेर्नुहोस् है, अब यहाँ झुक्याउनु पाइन्छ। अब कसरी सोध्छ त यसमा? यसमा एउटा क्वेसन राम्रोसँग बुझेपछि डेट र क्यालेन्डर पुरै कम्प्लिट हुन्छ। हेर्नुहोस् है, सन् 2018 मार्च 20 मा के बार थियो भन, मार्च 20 के बार थियो भन, सन् 2018 को मार्च 20 मा के बार थियो भनौ। सन् 2018 को मार्च 20 मा के बार थियो भन्नु। अब यहाँ हेर्नुहोस् है, तपाईँले के बुझ्नु पर्यो भने सन् 2018 को मार्च 20 मा के बार थियो भन्नु। नेपालीमा नि हुन्छ, तर उसले नेपाली र यो अङ्ग्रेजी एउटै हो। अङ्ग्रेजीमा चाहिँ यो मुठी गरेर यो दिनुहुन्छ भने थाहा हुन्छ, नेपालीमा चाहिँ यति यति दिनुहुन्छ भनेर उसले भन्छ, तर सिस्टम त सबैलाई एउटै त। अब यसको चाहिँ तपाईँलाई अब यहाँ हेर्नुहोस् है, यो एउटा प्रश्न राम्रोसँग बुझेपछि डेट र क्यालेन्डर कम्प्लिट। यदि यो बुझेन भने त एउटा पनि आयो, यसरी बुझ्नुपर्छ। सिधै सोध्यो भने तपाईँ जहिले पनि यसलाई आधार लिनु। सन् 2000 लिप सेन्चुरीलाई आधार 2000 2400 1600 जनवरी 1 के हुन्छ भने भन्नुहोस् त, जनवरी 1 के हुन्छ भने स्याटरडे हुन्छ, स्याटरडे। ल अब यहाँ हेर्नुहोस् है, तपाईँलाई के बुझ्नु पर्यो भने सिधै कुनै डेट सोध्यो भने तपाईँले केलाई आधार लिनु, जो मैले जुन रेड गरेँ त्यसलाई आधार लिनु। रियल डेट सोध्यो भने सिधै सेयर सोध्यो भने यसलाई आधार लिने लियो। अब यहाँ हेर्नुहोस् है, अब यहाँ तपाईँले भन्नुभयो सन् 2000 जनवरी 1 साटरडे भए सन् 2018 मार्च 20 मा के बार होला भन्यो। अब उसले सिधै सोध्यो, हामीले 2000लाई आधार लिएको छ। अब इयरको अपडेट निकाल्ने तरिका यतिसम्म यो एउटा बुझेपछि सबै सिद्धिने भएछ क्या। यसलाई चाहिँ एकदम राम्रोसँग बुझेपछि त जस्तो क्वेसन मिल्छ है। अब तपाईँले इयरको अपडेट निकाल्ने, इयरको अपडेट निकाल्ने तरिका पहिला इयरलाई छुट्यायौँ, मन्थ र डेलाई छुट्यायौँ। यहाँ मन्थ पनि फरक, डे पनि फरक, इयर पनि सबै फरकै फरक भयो, सबै खालको रुल यसमा छ, सबै खालको रुल। अब यसको र यसको डिफ्रेन्ट। तपाईँले इयरको अड डे निकाल्दा यी दुईटा वर्षको फरक, इयरको अड डे निकाल्दा यी दुईटा वर्षको फरक प्लस यो दुईटा वर्षको बिचमा रहेको लिप इयरको सङ्ख्या। इयरको अड डे निकाल्ने तरिका यो, फरक प्लस लिप इयर। यो दुईटाको फरक 18 प्लस यो र यो बिचमा लिप इयर चाहिँ एउटा 2000, एउटा 2004, एउटा 2008, एउटा 2012, एउटा 2016, यति हो। 2000, 2004, 2008, 2012, 2016 कतिवटा हुँदो रहेछ भनेपछि एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा। यो 2000देखि 18सम्म, यो 16देखि त फेरि 20 पुग्छ, यो 18 नआयो। यी पाँचवटा, 18 पाँचले 23, हप्तामा 7 दिन हुन्छ, 7ले 23लाई भाग गर्दा 7 3 21, यहाँ 2 शेष, यसको अड्डे 2 आयो। ल, इयरको अड्डे निकाल्न अब कन्फ्युजन छ भने भन्नुहोस्। यो इयरको अड्डे आएपछि यसले धेरै नियमहरू दिन्छ। यहाँ इयरको अड्डे निकाल्नलाई आउँछ कि आउँदैन भन्नुहोस्। इयरको अड्डेमा कुनै कन्फ्युजन छ भने भन्नु पर्यो।
सर, यो अड डे भने चाहिँ के, त्यही कन्फ्युज हुन्छ क्या प्रायः चाहिँ, मैले नबुझेको कुरा यो।
ए, अड्डे भने चाहिँ
अड डे भने चाहिँ के भन्दैन?
हप्तामा कति दिन हुन्छ भाइ भन्नु त?
7 दिन।
7ले भाग नजाने दिन जति अड्डे भयो कि। हप्ता कटेर बाँकी रहेका दिन अड्डे। त्यो हप्ता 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 7 7 दिन हुँदै गयो भने त्यो अड्डे भएन, नत्र अड्डे भयो। तपाईँ भन्नुहोस् त, 10 दिनमा कतिवटा अड्डे
10 दिनमा 7, 3।
हो? अनि 15 दिनमा कतिवटा अड्डे
1।
हो? अनि 21 दिनमा कतिवटा अड्डे
छैन।
हो? त्यसै त्यति बुझेपछि हुन्छ।
ए।
अब यहाँ हेर्नुहोस् है, अब यो यहाँ तपाईँको 23 आयो, 23 7 यहाँ 21, 2 शेष आयो, यो चाहिँ अड्डे। यहाँ 21 भएको 0 हुन्थ्यो। अब इयरको अड्डे निकाल्न जान्नुहोस्, त्यसो भए मैले तपाईँलाई दिन्छु। 2014 र 2025को अड्डे निकाल्न, 2014 र 25को अड्डे निकाल्नुहोस्। हो, यो पूजा तिवारी भन्ने चाहिँ एकदमै छिटो राम्रो भयो। यो हिमाल भन्नेले कहाँ एक अड्डे निकाल्नु कहाँ आउँछ? यो 14 र 25को अन्तर कति? तपाईँलाई मैले भर्खर सिकाएँ यहाँ। यो दुइटाको अन्तर भनेको यहाँ सिकाएँ होइन, यहाँ फरक प्लस लिप इयर भने होइन। यो 14 र 25को फरक 11, यो 2014 र 25को फरक 11। लिप इयर कतिवटा हुन्छ भन्नुहोस् त? लिप इयर चाहिँ एउटा 2016 हुन्छ, 4ले भाग जाने, एउटा 2020 हुन्छ, एउटा 2024 हुन्छ, तिनवटा भयो। 11 3ले 14, 7ले भाग गर्दा 0 शेष हो। यो चाहिँ अड्डे भयो। जब तपाईँको 0 अड्डे आउँछ, यदि अड्डे 0 आयो भने त्यस्ता वर्षका क्यालेन्डरहरू हुबहु मिल्छ। यो 2014 र 2025को क्यालेन्डर हुबहु मिल्छ। 2014 र 2025को क्यालेन्डर हुबहु मिल्छ। 2014को क्यालेन्डर जे छ 2025को क्यालेन्डर पनि त्यही हुन्छ। 2014 र 2025को क्यालेन्डर हुबहु एउटै हुन्छ।
हेलो सर, यहाँ 11 आउँदा चाहिँ के अरे अड डे 0 कसरी यहाँ 11 3 14।
हुबहु।
अनि सर
अनि 7ले भाग गर्दा
यहाँ लिप इयर नै किन लिनु पर्यो सर? यहाँ अर्डिनरी इयर जुन भनेको छ नि यहाँ, त्यो लिन सक्दैन?
त्यो लिएर 11 अर्डिनरी आइहाल्यो नि, सबै आयो। अनि लिप इयरमा चाहिँ एक्स्ट्रा आयो कि, बुझ्नु भएन?
सबैमा 365 त भए जति नै भइहाल्यो, भयो कि भएन?
ए,
हो। अनि तिनवटा वर्षमा चाहिँ 3 दिन चाहिँ बढ्यो कि।
होइन, अर्डिनरी इयर लिन सकिन्छ कि सक्दैन सर यसमा?
अर्डिनरी त लिएकै त हो नि, यो एआर भनेको आएन अर्डिनरी भने सबै।
ए,
त्यो एआर त लिएकै छ नि सबै, एउटा छोड्न त कहीँ पाइएन।
Okay sir.
अब यहाँ हेर्नुहोस् है, अब इयरको अड डे निकाल्न जानेपछि त्यो क्यालेन्डरहरू सधैँ हुबहु हुन्छ। हो, त्यो लिप इयर चाहिँ दुईटाका बिचमा 11 14 भन्दा ठुलो 25 भन्दा सानो बिचमा 4ले भाग जाने वर्ष चाहिँ लिप इयर। अब तपाईँको त्यो कम्तीमा 15वटा नियमै सिद्ध्याइदियो कि यसले। अब त्यो बजारका बुकतिर तपाईँले 15वटा जति नियम पढ्नुपर्छ। त्यो बिचमा लिप इयर अर्डिनरी इयर यतिवटा आएर लिप इयर यतिवटा आएमा यति आएर यति आएमा भने त्यहाँ 15-20वटा जति नियम छ, त्यसो केही पनि जान्नु परेन, यो ट्रिकमा सिद्धियो। इयरको अड डे निकाल्न जानेपछि
सर हेलो।
अब कन्फ्युजन छ, अब म मन्थमा जाउँ। इयरको अड्डेमा कन्फ्युजन छ भने म क्लियर पार्छु, भन्नुहोस् है।
सर, एकचोटि अझै सुरुदेखि गरिदिनु न।
तपाईँले यहाँ जोड घटाउ गर्न जान्नु पऱ्यो कि भाइ, यो 25 र 14को अन्तर 11 घटाउनु पऱ्यो। यहाँ मैले के भनेको छु, यहाँ लेखेको छु फरक प्लस लिप इयर लेखाएको छ, तपाईँले पहिला घटाउनु जान्नु पऱ्यो। ऊ यहाँ 2000 र 18को 18 लेखाएको, फरक 18। अनि यो 2014 र 25को अन्तर 11, दुइटाको फरक। अनि यहाँ प्लस लिप इयर भनेको छ, यहाँ लिप इयरै यहाँ मैले तपाईँलाई कुन कुन लिप इयर यो 2000देखि 18का बिचमा कतिवटा छन् यहाँ लेखिदिएँ। अनि हेरी यसमा पनि मैले यहाँ लेखिदिएँ, यहाँ के चाहिँ बुझ्नु भएन ल भन्नु। अनि जोड्न
सर यो 2008 र 2012को बिचमा भन्यो भने 8 पनि लिने 12 पनि लिनु पऱ्यो होइन?
त्यो कुन महिनाबाट सुरु भएछ त्यसले हुन्छ। तपाईँलाई 2008को जनवरी 1देखि 2012को जनवरी 1 भनौँ भने एउटा मात्रै यो मात्रै काउन्ट भयो, यो भएन।
किन सर?
यो 2012मा त फेब्रुअरी हो नि त, कट्नु पऱ्यो नि, बुझ्नुभयो? हो।
फेब्रुअरी 28।
अब यो चाहिँ जनवरी 1 दियो, 2008को जनवरी 1 दियो, 2012को चाहिँ मे 1 दियो भने दुइटै पऱ्यो। 12को पनि फेब्रुअरी कटेर मेतिर लाग्यो।
हो सर, फेब्रुअरी 29 आउनु पऱ्यो।
त्यो लिप इयरै लिप छ भने चाहिँ त्यो फेब्रुअरी 29 कट्यो कि कटेन हेर्नु पऱ्यो। अब अरू त त्यो नकटिकन अर्को आउँदैन, त्यो त हेर्नै पनि भएन। होइन, 13 त अर्डिनरी इयर हो, लिप इयर होइन। लिप सेन्चुरी 400 जानु पऱ्यो कि त्यो सेन्चुरीलाई। 1200 चाहिँ लिप इयर हो, 1600 पनि हो, 2000 पनि हो, 1300 1400 1500 होइन। अब इयरमा कन्फ्युजन छ। अब त हामीले यो सबै अहिले तपाईँलाई मैले बुझाउनलाई दिएको जहाँ जाँदा कति गर्छु यति हो। यहाँ हेर्नुहोस्, अब जहाँ जहाँ चाहिँ यति गर्छ है इयरको लागि। यो त अहिले बुझाउँदाखेरि म धेरैले यो एउटा क्वेसन बुझेपछि यता सबै सिद्धियो। हेर्नुहोस्, बुझेन भने सक्दैन। यो 2018को अन्तर 18 कति इजी छ। 2000 एउटा 4 8 12 16 1 2 3 4 5 18 5 23 2, एकदम इजी हुन्छ कि यो त जोड घटाउनु त हामीले सिकाएको छैन। अब मन्थमा जाउँ। यो त हामीले केमा गऱ्यौँ भन्दा यो त हामीले इयर्समा गऱ्यौँ। 2018 फेब्रुअरी 12देखि 9को फेब्रुअरी 26सम्म एउटा, त्यही 8को फेब्रुअरी 29 कट्नु पऱ्यो त्यति त। अब यहाँ हेर्नुहोस् है, अब महिनामा जसरी सोधे पनि जहिले पनि अगाडिकै महिनाबाट जाने। महिनामा जसरी सुकै सोधोस् अगाडिकै महिनाबाट जाने। अब मलाई तपाईँहरूले भन्नुहोस्, यहाँ म जनवरीबाट जाने कि मार्चबाट जाने? मार्च दिएर जनवरी सोधे पनि जनवरीबाट जाने, जनवरी दिएर मार्च सोधे पनि जनवरीबाट जाने। कसरी सोध्यो मतलब दुईवटा नियममा त जाँदैन जाने। यो त अति धेरै नियम भएको टपिक छ, नियम दुईवटा भन्दा जाँदैन, जहिले पनि मन्थमा अगाडिबाट जाने, दुईवटा नियममा नजाने। यहाँ जनवरी, फेब्रुअरी, मार्च, जहिले पनि यहाँ दिएको मध्ये सुरुको महिनाबाट जाने। अब मलाई भन्नुहोस् त, यहाँ सेप्टेम्बर दियो, सेप्टेम्बर दियो, नोभेम्बर सोधो, हामी सेप्टेम्बरबाट जान्छौँ। हामीलाई अक्टोबर दिएर जुलाई सोध्यो भने कहाँ जाने? यो दिएर यो सोध्यो भने कहाँ जाने? अगाडिबाटै जाने, जहिले पनि अगाडिबाटै। यहाँ जहाँ सोधोस् मतलब भएन, जुलाईबाटै जाने। यहाँ राम्रो गर्नु, जसरी सुकै सोधे पनि अगाडिबाटै जाने, कसरी सोध्छ मतलब होइन, जहिले पनि। अब मुठी गर्नुहोस्, हामी अगाडिबाटै जाने क्लियर भयो। अब मुठी गर्नुहोस्, अब मुठी गर्नुहोस्, मुठी गर्नुहोस्। जनवरी, फेब्रुअरी, मार्च। जनवरी कतिको महिना भन्नुहोस् त? जनवरी कतिको महिना? जनवरी। अब मुठी गर्ने, यहाँ आउँछ मुठीको काम। जनवरी 31 को महिना, 31मा 1 गएपछि 30 बाँकी। जनवरी 31 को महिना 1 गएपछि 30 बाँकी। जनवरी 31 को महिना एक दिन गएपछि 30 बाँकी। फेब्रुअरी कति? फेब्रुअरी 28। जहिले पनि फेब्रुअरीमा 28 राख्ने। यदि लिप इयरै रहेछ भने पनि यतापट्टि आउँछ। महिनामा लिँदा फेब्रुअरीमा जहिले पनि 28 राख्ने, एउटै कुरा। अब मार्च 20, तपाईँलाई यही प्रश्नमा मार्च 20 दिएर जनवरी 1 सोध्या भयो भने यही नै गर्ने, जाने यही नै गर्ने, जनवरी नै गर्ने, फेब्रुअरी नै गर्ने, मार्च नै गर्ने। सुरुको महिनाका बाँकी दिन, जनवरीको 31 को महिना, माथिपट्टि तलपट्टि दियो मतलब छैन, सोधो मतलब छैन, सुरुबाट जाने। 31मा 1 घटी 30, फेब्रुअरीमा 28, मार्चमा 20, अगाडिबाटै जाने। यहाँ दुईटामा त आउने एउटै कुरा आउँछ यो। अब यसलाई 7ले भाग्दा कति शेष? 2 शेष। यसलाई 7ले भाग्दा 2 शेष, यसलाई 0 शेष, यसलाई 6 शेष, 6 2ले 8 शेष, यसलाई 7ले भाग्दा 1 शेष। यो यसको इयरको अड्डे 1 आयो, के अरे यो मन्थको अड्डे 1 आयो, इयरको अड्डे चाहिँ हो। अब यहाँनिर मात्रै फरक आउँछ, फ्युचर भए प्लस, यो अड्डे आइसकेपछि पास भए माइनस, यति मात्रै फरक हुन्छ। यसमा पनि त्यही हुन्छ, यहाँ 2 हुन्छ, यहाँ 0 हुन्छ, यहाँ 6 हुन्छ, यहाँ 8 हुन्छ, एकै हुन्छ हो। यदि यस्तो दिएर छ भने चाहिँ यो एक पास दिया भएर यो मार्चभन्दा अगाडि जनवरी आउने पास भएर माइनस हुन्छ, तर यो चाहिँ फ्युचर आउने भएर प्लस हुन्छ। यति मात्रै फरक हो, यति मात्रै फरक हो। यो दुईटा नियममा जाँदै नजाने। ए यो अड्डे आउनेसम्म के छ भन्ने नि मतलब नगर्ने। जहिले पनि सुरुको महिनाबाट जाने, सुरुको महिनाका बाँकी दिन, बिचको महिनाका पुरै दिन, दुई तिनवटा बिचमा आयो भने त्यो पुरै, अनि अन्तिम महिनामा जति गतेसम्म सोधेको दिएको त्यही राख्ने, यहाँ सोधेको वा दिएको त्यही राख्ने अन्तिमको। अब जब यहाँ अड्डे आउँछ पास छ भने माइनस गरिन्छ, यो माइनस हुन्छ तल्लोको लागि, किनकि यो मार्चका लागि जनवरी पास्ट हो, यो माइनस हुन्छ। यो चाहिँ जनवरीका लागि मार्च फ्युचर हो, यो चाहिँ प्लस हुन्छ। त्यतिभन्दा अरू केही पनि नियम फरक हुँदैन। अब यति भइसकेपछि त यति गर्ने, अब यो र यो जोड्नुहोस्, 2 र 1 जोड्दा कति भयो? प्लस 1 आयो, फेरि प्लस 3 आयो। अब छुट्टा छुट्टै निकालेर अन्तिममा जोड्ने, यसको छुट्टै निकाल्ने, यसको छुट्टै निकाल्ने। अब प्लस 3 हो। साटरडेमा 3 दिन जोड्दा, साटरडेमा 3 दिन जोड्दा सन्डे, मन्डे, ट्युसडे आइन्छ, ट्युसडे आइन्छ। ल अब यहाँ कन्फ्युजन के छ ल भन्नुहोस्, यिनीहरूमा कन्फ्युजन के छ? यसमा कन्फ्युजन के छ ल भन्नु? अब यहाँ हेर्नुहोस् है, अब म यहाँ तपाईँलाई दिन्छु, गर्नुहोस्।
झुमै परेन। यो चाहिँ आफै दिएँ मैले। ल, यो त हाइपोथेटिकल दिएँ मैले, यो नहुन पनि सक्छ है। ऐना त रियल हो, ऐना चाहिँ कन्फर्म हुन्छ। यो चाहिँ हाइपोथेटिकल, यो 2025 को सेप्टेम्बर 10 फ्राइडे नहुन पनि सक्छ, हुन पनि सक्छ। यो भयो भने संयोग हो, नहुन पनि सक्छ। तपाईँले नियमहरू सन् 2010 नोभेम्बर 25मा के बार ल, यो दुईवटा गर्नु, यो गर्नु त अहिले मैले सिकाएर यो गर्नु पर्यो। अनि अर्को यो दुइटा गरौँ त।
सर।
भन्नु त।
यो रिफरेन्स नदिएर कसरी गर्ने? सिधै डाइरेक्ट सोध्यो भने सन् 2010 नोभेम्बर 25 कुन बार पर्छ भनेर सोध्यो भने कसरी?
होइन, भर्खर गरेकै थिएँ रिफ्रेस नदिएको। 2000 जनवरी 1लाई साटरडे लिने कि अन्त आइगयो नि, यस्तै भएन। तपाईँलाई 2010को नोभेम्बर 25मा के बार भनेर सिधै सोध्यो भने 2000 जनवरी 1 साटरडे भनेर
ए, जनवरी 1लाई स्याटरडे मानेर
मान्ने होइन, हुन्छ कि? बुझ्नु भएन?
ए हुन्छ।
त्यो चाहिँ सधैँभरि सम्झाउनै पर्ने कुरा, जनवरी 1 साटरडे।
यो 2000 को लागि मात्रै हो कि सर, अरू जस्तै 1998तिर सोध्यो भने कस्तो हुन्छ?
यो तीबाट फर्क नि, सबै लिने ब्याक आउने कि जस्तो यहीँ ब्याक छ नि, यसमा सबै रुल छ। यहाँ हेर्नुहोस् है भाइ, यो तपाईँलाई जसरी 2000बाट 1998 आए जस्तो भयो कि भएन यो भन्नु त। यो 2025तिर 2010 आउनु भनेको 2000तिर 1990तिर आए जस्तो भयो भएन?
हुन्छ। हुन्छ।
उही त हो नि, पासतिर आउनु। अब म यहाँ तपाईँलाई के हुन्छ यहाँ हेर्नुहोस् है, तपाईँहरूको काम बिग्रो अथवा तपाईँहरू त्यहाँ धेरैको त मिले जस्तो लाग्छ मलाई। यहाँ हेर्नुहोस् है, यहाँ 25 र 10को अन्तर। अब तपाईँले इयरको अड्डे निकाल्नु ऐना पो लामो थियो त, अहिले त के राख्छ जोड्नु हटाउनु। 25मा 15 गर्दा 15, लिप इयर 12 16 20 24 चारवटा हुँदो रहेछ। 15 4ले 19, 7ले भाग गर्दा 5 शेष, पास भएको हुनाले -5। यो चाहिँ सेप्टेम्बर, अक्टोबर, नोभेम्बर मुठी गर्नुहोस्, जुलाई, अगस्त, सेप्टेम्बर। सेप्टेम्बर त 30को महिना रहेछ।
सेप्टेम्बर 30 को महिना 20 30 10 गएपछि 20 भयो। अक्टोबर 31 को महिना नोभेम्बर 25, यसलाई 7ले भाग गर्दा 6 शेष, यसलाई 3 शेष, यसलाई 4 शेष, 7 3 21 4 शेष, यसलाई 7 चौको 28 3 शेष, 7 दुना 14 6 शेष, 6 4 10 3 13, 13लाई 7ले भाग गर्दा कति शेष? 6 शेष। यो चाहिँ फ्युचर भएको हुनाले यो चाहिँ प्लस आयो हो, यहाँ एउटा चाहिँ माइनस आयो। सधैँभरि दुइटै प्लस आउँछ भन्ने होइन रहेछ। यो चाहिँ सेप्टेम्बर पछि नोभेम्बर आउने भएको हुनाले यो मन्थको चाहिँ प्लस भयो, इयरको चाहिँ माइनस भयो। कहिले दुइटै प्लस हुन पनि सक्छन्, कहिले दुइटै माइनस हुन पनि सक्छन्, कहिले यो प्लस यो माइनस हुन पनि सक्छ। भनेपछि प्लस छ र अब -5को हिसाब गर्नु पर्यो। के आयो त ल भन्नुहोस् त, के आयो? प्लस 1 आयो, प्लसमा आयो हो। फ्राइडेमा प्लस आयो भने 1 जोड्नु, माइनस आयो भने घटाउनु। आन्सर साटरडे आउँछ। अब यहाँ कन्फ्युजन के हो भन्नुहोस् त, तपाईँहरूलाई मैले क्लियर भने यो जम्मा यसको यसको अन्तर 15, लिप इयर 4 19, 7ले भागलाई 500 सक्यो। सेप्टेम्बर 30 को महिना, अगस्त 31, सेप्टेम्बर 30, 30 10 गएपछि 20 बाँकी। अक्टोबर पुरै नकटिकन नोभेम्बर आउँदैन, अक्टोबरमा 31 दिन हुन्छ, नोभेम्बरमा 25 गतेसम्म सोधे भएर 25 लेखौँ। 7ले भएर 6 शेष, 3 शेष, 4 शेष, 13 आयो, 13लाई 7ले भएर 6 शेष आयो। यो चाहिँ फ्युचर हो, यो चाहिँ प्लस भयो, यो चाहिँ प्लसमा आयो। यदि -1 आएको भए चाहिँ थर्सडे एन्सर हुन्छ। अब यहाँ हेर्नुहोस्, अब पास्ट कसरी हो भन्नुभयो। तपाईँ अहिले 30 वर्ष, 5 वर्ष पहिला कति? -5 होइन। अहिले तपाईँ 30 वर्ष, 5 वर्ष पहिला 25 वर्ष पहिला, अब 5 वर्षपछि प्लस। पास्ट त्यतिकै माइनस हुन्छ, त्यतिकै थाहा। यो सेप्टेम्बरमा कसरी हुनु? 30 10 गएपछि 19 हुन्छ, 30 10 गएपछि। अब यहाँ हेर्नु, यो मे र यो र यो के हो? 0 सक्यो। मे 15, मे 15 महिना एउटै, गते एउटै, 0 सक्यो। यसो त टेन्सनै भएन, त्यसलाई त केही गर्नै भएन। अनि 4 र 6 को अन्तर 2, लिप इयर छ त यहाँ छँदै छैन। सन्डेमा 2 दिन जोड्दा ट्युसडे आइन्छ। यो 4मा लिप इयरै छैन, 4को त मेबाट सुरु भयो नि, 4 त लिप इयर हुनलाई त फेब्रुअरी चाहिन्छ हो। अहिले जनवरी 1 दिँदाखेरि 30 गरेको थियो, जनवरी 31 को महिना 1 घटाएपछि 30 भयो। अहिले यहाँ 30 को महिना 10 घटाएपछि 20 बाँकी रहन्छ। कहाँ कन्फ्युजन हुन्छ? जनवरी होइन 31 थियो, 31 को महिना थियो, एक दिन घटाएको छु, जनवरी 1 दिएको थियो होइन, 1 घटाएपछि 30 थियो। ए भाइ तपाईँले यसरी बुझ्नु न, यो आज तपाईँको त्यहाँ मङ्सिरको कति गते? 25 गते हो कि 26 गते? आज तपाईँको मङ्सिरको 25 कि 26 गते हो। अब मङ्सिरका बाँकी दिन किन घटाएको? तपाईँ मङ्सिर कट्नलाई 2 दिन बाँकी छ। अब तपाईँले मङ्सिर बिताउनलाई 2 दिन बाँकी छ, 3 दिन बाँकी छ भनौँ न, 29 गतेसम्म बसी 3 दिन बाँकी छ अब हो, त्यही भएर घटाएको। अनि पुस लाग्छ कि यहाँ चाहिँ यो 30 10 घटाएको चाहिँ यो सेप्टेम्बरका 20 दिन कटाउनु बाँकी छ भने त्यो सेप्टेम्बर 10बाट 20 दिन कटाएपछि अनि बल्ल अक्टोबर आउँछ भने। अब यहाँ कन्फ्युजन कहाँ छ? अब यहाँ अरू गर्नुहोस्, यहाँ 4 भइहाल्छ, यो 4को लिप इयर भने फेब्रुअरी 29मा हो, त्यो पार भइसक्यो। तपाईँ त मेबाट पो जानु थाल्नुभयो त, मे अप्रिल के अरे मे जुन जुलाई गरेर जानुहुन्छ, फेब्रुअरीतिर त आउनुहुन्न। अब यहाँ कन्फ्युजनै हुनुपर्ने छैन। अब लेख्नुहोस् त, यो हाड साड केही पनि जोड्न घटाउन नजान्नेलाई मात्रै यो हाड छ। सबैभन्दा इजी यो छ। यहाँ तपाईँलाई मैले केही अरू भनेकै होइन, जोड्न घटाउनुभन्दा बाहेक भनेकै होइन। लेख्नुहोस्, सन् 2011 अप्रिल कति कति गते, कति कति गते बुधबार पर्छ निकाल। यसलाई अझ सजिलो बनाइदिन्छु म। सन् 2011 को अप्रिल 1 गते के बार पर्छ, यो निकाल्नुहोस्, यो त आइहाल्छ। अप्रिल 1 गते के बार पर्छ, ल यो निकाल्नुहोस्, यो निकालेपछि यो त एक सेकेन्डमा पनि लाग्दैन। यसरी कुन कुन गते बुधबार पर्छ, कुन कुन गते शनिबार पर्छ भने एक गते निकाल्ने, अनि त्योबाट आइहाल्छ। ल यसलाई गर्नुहोस्, यो तल्लो गर्नुहोस्, यो माथिल्लो त आफै आउँछ। अहिले मैले सिकाएको तरिकाले तल्लो गर्नुहोस्। तपाईँ 2000लाई लिने भने तल्लो गर्नु त कहाँ कन्फ्युजन हुँदो रहेछ हेर्नु त। अब यहाँ हेर्नुहोस् है, तपाईँलाई चाहिँ मैले भने तपाईँ कहाँनिर कन्फ्युजन छ त्यहाँनिर हेर्नुहोस् है। तपाईँलाई सिधै सोध्यो भने सन् 2000 के उसले यो दिन्छ, नभए आफैलाई 2000 जनवरी 1 साटरडे भनेर लेख्नुहोस्, यो फिक्स छ, नदिए अवस्थामा यसलाई आधार मान्ने। सन् 2011 अप्रिल 1 गते वाट, यो 2000 र 11को अन्तर 11। लिप इयर कतिवटा ल भन्नुहोस् त, लिप इयर कतिवटा? लिप इयर चाहिँ 2000 एउटा, एउटा 2004, एउटा 2008, तिनवटा रहेछ। 11 3 14। यसको अड्डे के आयो भन्नुहोस् त, यसको अड्डे के आयो? यसको र यसको अन्तर 11, एउटा 2000 लिप इयर हो, 8 एउटा 4 हो, 8 हो, यो पनि तिनवटा लिप इयर हो। 11 3 14। कसरी भयो? तपाईँ अहिले 20 वर्ष कसरी, म केटो भएर जन्मिए कसरी, यो पृथ्वी कसरी हो? एउटा न एउटा त पहिला मान्नु परेन। सुरुमा क ख पहिला कसरी, आइतबार पहिला कसरी हो, त्यस्तै हो। यो एउटा सुरुको डेट सुरु गर्दा जनवरी 1 साटरडेबाट सुरु गरियो कि, बुझ्नु भएन? अनि त्यहाँबाट सबै सुरु भएपछि त भइगयो। अब यो 14 0 हो। अब यहाँ जनवरी, फेब्रुअरी, मार्च, अप्रिलसम्म जानु पर्यो। यो जनवरी कतिको? 31को महिना, 1 भएपछि 30 बाँकी, फेब्रुअरी 28, मार्च 31, अप्रिल 1 गतेसम्म सोधे 1।
10।
यो लास्टमा जति गतेसम्म सोध्यो त्यति गतेसम्म निकाल्ने, सुरुको बाँकी बिचका पुरै। यो 2 शेष, यो 0 शेष, यो 3 शेष, 1 शेष, अनि 3 2 5 1ले 6 6। यो चाहिँ प्लस छ कि माइनस छ हुन्छ भन्नुहोस् त? यो 6 आयो, यो 2 शेष, यहाँ 0 शेष, यहाँ 3 शेष, यहाँ 1 शेष, 3 1 4 2 6 आयो। यो प्लस हुन्छ कि माइनस हुन्छ? प्लस हुन्छ, फ्युचर बस्यो।
हो, साटरडेमा 6 दिन जोड्दा फ्राइडे आइन्छ। ल कहाँ चाहिँ कन्फ्युजन, कहाँ कन्फ्युजन?
शनिबार शुक्रबार।
तपाईँको सिस्टम मिलेपछि अब तपाईँ भन्नुहोस्, हो फ्राइडे। अब तपाईँको 6 1 गते फ्राइडे छ भने कति गते चाहिँ अब बुधबार पर्छ? अप्रिल 1 गते गरे नि त, यो 1 गरे होइन, यसमा 1 गरे, यसमा 3 आयो, यसमा 0 आयो, यसमा 2 आयो, अनि 2 3 5 1ले 6 आयो कि गरे त। अब तपाईँको 1 गते शुक्रबार परेपछि तपाईँको 6 गते बुधबार पर्छ, अनि 6 गते, 13 गते, 20 गते, 27 गते हो। प्लस 6 गर्नु माइनस 1 गर्नु सेम। अब कन्फ्युजनै हुँदैन। त्यो बजारका बाउतिर त्यो अरूहरूले पढाएर हिँडे जस्तो गर्न थाल्यो भने त त्यो त्यहाँ फसी नै गयो। त्यही पढाउनेले मात्रै त्यही क्वेसन बुझ्ला, अरू क्वेसन पनि बुझ्दै बुझ्दैन। यसमा जोड घटाबाट जस्तो क्वेसन पनि मिल्छ, यहाँ त केही टेन्सनै होइन। प्लस र माइनस भन्नुभयो, फ्युचर भए प्लस, यो जनवरीका लागि अप्रिल फ्युचर यहीँबाट थाहा हुन्छ त, जनवरी पछि अप्रिल आउँछ, फ्युचर भएर प्लस भयो। अनि यो अप्रिल चाहिँ माथिल्लोपट्टि भएर जनवरी चाहिँ तल्लोपट्टि भएको भए अनि माइनस हुन्थ्यो। त्यो नमिल्ने भन्दै नै हुँदैन। जता नजिक छ त्यहाँ जानु नि त। फेरि एउटा अलिक गाह्रो खालको गरौँ नगर्नु। सन् 1710 फेब्रुअरी 14, अथवा यसलाई के बार थियो यसरी सोध्न सक्छ, अथवा सन् 1710 को भ्यालेन्टाइन डे भन्न पनि सक्छ। भ्यालेन्टाइन डे के बार थियो भन्न पनि सक्छ, यसरी सोध्न पनि सक्छ। यो त एउटै सोधे हो। यो भ्यालेन्टाइन डे भन्यो भने आफैले बुझ्नुपर्छ फेब्रुअरी 14। जनसङ्ख्या दिवस सोध्न सक्छ, एड्स दिवस यस्तो पनि सोध्न सक्छ। त्यो चाहिँ अब बुझ्नु पऱ्यो, कुरो एउटै। अब यो बिटा यसरी सोध्दैछ। ल अब यो तपाईँलाई 2000बाट नजिक हुन्छ कि 1600बाट नजिक हुन्छ भन्नुहोस् त? लिप सेन्चुरी 2000बाट नजिक हुन्छ कि 1600बाट नजिक हुन्छ? जता नजिक छ त्यता जाने। सन् 1600 जनवरी 1 साटरडे। अब यहाँ यो यसको अन्तर 110, 110लाई 4ले भाग गर्नुहोस्, 4 वर्षमा एउटा लिप इयर आउँछ। 4 दुना 8, 3 0 4 7 28, 27वटा लिप इयर हुँदो रहेछ। 110 र 27 गर्दा 137 भयो। फ्युचर आएको हुनाले योभन्दा यो फ्युचर भएको हुनाले प्लस 7ले भाग गर्दा 7 7 1 7 6 7 7 9 63 4 शेष, यो फ्युचर आयो प्लस 4। अब यो जनवरी फेब्रुअरी मात्रै, यो जनवरी 31को महिना, 1 भएपछि 30 बाँकी, फेब्रुअरी चाहिँ 14, यो 0 हो, यो 2 हो, यो फ्युचर भएको हुनाले यो पनि प्लस हो। हो, यो दुईवटा प्लस जोड्नुहोस्, 4 र 2ले 6, 6 भनेको साटरडेमा 6 जोड्दा फ्राइडे रहेछ। जतोसुकै आफ्नो के मतलब हुन्छ, जता नजिक त्यता जानुहोस्। अब यो धेरै ठुल्ठुलो आयो भने त प्रत्येक 4 वर्षमा एउटा लिप इयर आउने हुन्छ। अब यहाँ कन्फ्युजन छ भने भन्नुहोस्। हो हो हो, सेन्चुरी लिपको फर्स्ट डे जहिले पनि साटरडे, त्यसैले आधा। हो हो, लिप इयर, लिप सेन्चुरीको, लिप इयरको होइन, लिप सेन्चुरीको चाहिँ 1600, 2000, 2400, 2800को चाहिँ, 2004को होइन। अब यहाँ कन्फ्युजन छ भन्नुहोस् त। यो साटरडेको सट्टा अरू राख्नै पाइएन कि होइन? उहाँले त्यो साटरडेको सट्टा कसरी ट्युजडे हुन्छ? तपाईँ जन्मिया दिन, तपाईँ मुसिर 5 गते जन्मियो होला, अनि त्यो मुसिर 5 गतेको सट्टा अर्को राखेर हुन्छ? त्यो जे छ त्यही राख्नु पऱ्यो नि, जे हो नि त्यही राख्नु पऱ्यो। आज त एउटा बार निश्चित छ नि, आजको सट्टा अर्को के राख्नु? आज सोमबार फिक्स छ, त्यो सट्टा अर्को हुन्छ। यहाँ प्रत्येक 4 वर्षमा एउटा लिप इयर आउँछ कि, प्रत्येक 4 वर्षमा लिप इयर एउटा आउँछ। हो, त्यो 1600 चाहिँ नजिकको भएको हुनाले तपाईँ 2000बाट फर्केर गयो नि हुन्छ। 2000 फर्केर धेरै लामो हुने हो, कता नजिक छ त्यता जाने। अनि त्यो 001 त्यही त सुरुको दिनै जनवरी 1 साटरडे भनेर आएको त, त्यही भएर त साटरडे। अब म यहाँ दिन्छु गर्नु। ल अब यहाँ हेर्नुहोस् है, ल हेर्नुहोस्, सन् 1990 को जनवरी 1 के बार थियो? ल गर्नुहोस् त, सन् 1990 को जनवरी 1 के बार थियो? ल गर्नुहोस्, सन् 1990 को जनवरी 1 के बार थियो? अब यहाँ हेर्नुहोस् है, अब ए तपाईँ 2000 लिने, 2000 जनवरी 1 साटरडे, यसलाई लिनुहोस् कि 2000 कि 1600, यसलाई अरूको होइन। फेरि जनवरी 1 जनवरी 1 0 भयो, यसमा 10 आयो, लिप इयर दुईवटा भयो, 10 दुईले 12, 5 शेष आयो, पास भएको हुनाले माइनस भयो। यो 2000का लागि 1990 पास भएको हुनाले यो शेष आएपछि माइनस, फ्युचर आएको भए यहाँ प्लस हुन्थ्यो। अब -5, साटरडेमा -5 घट्दा मन्डे आइन्छ। अब यहाँ कन्फ्युजन के छ ल भन्नुहोस्। हो, अब यहाँ जनवरी 6 भनेको भए यस्तो हुन्थ्यो, जनवरी 6 भनेको भए यहाँ चाहिँ 5 हुन्थ्यो, यो चाहिँ फ्युचर भयो, यो प्लस भयो, यो माइनस भयो, यो 0 हुन्थ्यो।
अनि साटरडेमा 0 जोड्दा साटरडे नै हुन्थ्यो। यदि तपाईँलाई जनवरी 6 भने भए चाहिँ 1 र 6 को अन्तर 5 हुन्थ्यो, एकलाई 6 फ्युचर भएर प्लस हुन्थ्यो, यसलाई 7ले भए त 5 हुन्थ्यो, यो 5 र -5 र +5 0 हुन्थ्यो, 0 जोड्दा साटरडे हुन्थ्यो। तर यहाँ 1 सोध्यो भन्दा चाहिँ 1 सोध्यो भने चाहिँ यो 0 हुन्छ, अनि यो -5 गर्दा अनि मन्डे हुन्छ। कन्फ्युजन के छ? तपाईँलाई मैले एकदमै इजी जम्मा जोड घटाउ भन्दा सिकाएको थिएँ। के सिकाएँ मैले? महिनामा 6 भने सुरुको महिनाका बाँकी दिन। 2000को लिप इयर कहाँनिर भन्नुहोस् त? 2000को लिप इयर कहाँ? 2000को लिप इयर कहाँनिर मलाई भन्नु न। हो, त्यो लिप इयर 29 त आउँदै आउँदैन नि। तपाईँ त 2000को जनवरी 1बाट, जनवरी 1 साटरडेबाट तपाईँ त 1999को डिसेम्बर 31 आउनुहुन्छ, अनि यो 1999को डिसेम्बर 30 आउनुहुन्छ। यसरी आउँदै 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 1990को जनवरी 1 आउने हो। अब यतिका बिचमा कहाँ चाहिँ यो 2000 लिप इयर हो? 2000को लिप इयर त 2000 फेब्रुअरी 29 हुन्छ, फेब्रुअरी 29 हुन्छ, 2000को फेब्रुअरी 29 हुन्छ होइन। अब यो त लिप इयरै छैन नि त। तपाईँले कोही मान्छे आफ्नो मान्छेले रातो लुगा लाउँछ भनेर पछाडिबाट हेरेर च्याप्प समात्यो भने के हुन्छ? अनुहार नछिकेर समात्न थालेपछि कुटाइ खाइन्छ। हो, यो पनि त्यसै 2000 देख्ने बित्तिकै झ्याप्पै लिप इयर हो भनेर समातिहाल्न भयो। त्यो 2000को लिप इयर भने फेब्रुअरी 29 हो, त्योभन्दा बाहेक त त्यो त काउन्टै भएन नि त।
सर सोधे। हस् हस्।
तपाईँ 2000 जनवरी 1बाट 2 पनि जानु भएन, तपाईँ त 1990तिर फर्कनु। अब कहाँ छ त्यो 2000 leap year?
म काम गर्न लाग्छ त
2000 leap year count हुन त
अब मेरो छोरी अन्डा खान्छ कि चिया खान्छ सुगर्छु गर्छु।
1 2 गयो भने हुन्छ। फ्राइडेमा +3 काउन्ट हुँदा हुँदैन। फ्राइडेमा +3 काउन्ट हुँदा, फ्राइडेमा 1 काउन्ट हुँदा साटरडे, 2 काउन्ट हुँदा सन्डे, 3 काउन्ट हुँदा मन्डे हुन्छ।
मम्मी त अफिस गयो।
फ्राइडे काउन्ट हुँदैन। फ्राइडेमा 1 जोड्दा सन्डे, के अरे साटरडे 1 जोड्नु पर्यो।
ए भाइ,
अब यहाँ के कन्फ्युजन हुन्छ
के भन्ने यतो।
तपाईँलाई? यो त मैले जम्मा जोड घटाउ हुन बाहेक मैले सिकाएको छैन छ। यहाँ हेर्नु न, यो यहाँ यो 1 र 1 0 हो, यो र यो खटो अन्तर 10 हो। यो 2000 लिप इयर भएन, किन भन्दा 2000 लिपको यसो फेब्रुअरी आउँदैन, यो काउन्ट भएन।
के त पनि
काउन्ट हुने भने एउटा 1996 हो, 1992 हो, 4ले घटायो, यी दुईवटा लिप इयर हो, अन्त सकियो।
किन तँलाई त्यति कति के भन्नु के भन्छ
ल त्यो भाइ त्यहाँ अनम्युट गरिदिनु उहाँहरू,
त्यो भनेर।
त्यो भाइ अनम्युट गरिदिनु सोध्नुहुन्छ उहाँहरू। ल अनि कसरी कन्फ्युज हुन्छ? ल अब यदि कुनै क्वेसन आएन भने भोलि सोध्नु न, म गरिदिइहाल्छु। यदि कुनै क्वेसन आएन भने भोलि मलाई सोध्नु। यही त भएन, यदि आएन भने यही त किन पढ्नु पर्छ अब आज पढेपछि? यदि केही आएन भने चाहिँ, नआए चाहिँ म गर्दैन भने आएर किन गर्नु? ल अरू भोलि गर्नु। सबैलाई नमस्कार छ। ए तपाईँले सेन्चुरीको अन्तिम दिन के हुँदैन भने विषम हुँदैन। विषम बिहिबार, शनिबार र मङ्गलबार सूत्रै बनाउनु न, त्यो फिक्स हुन्छ। सेन्चुरीको अन्तिम दिन विषम हुँदैन। सेन्चुरीको अन्तिम दिन विषम, बि भने बिहिबार, स भने शनिबार, म भने मङ्गलबार। ल